यो हो गोर्खा बजारको चाहिँ बस पार्क। यहाँ अहिले बिहानको 7 बजिसकेको छ। यसरी मान्छे आवत जावत भइरहेछ। यो लोकल काठमाडौँ नारायणघाट पोखरा जाने बसको स्टप हो भन्ने बस लाइन लागिरहेछ भने यो चाहिँ यहीँ लोकलको लागि अब ट्याक्सी लाइन लागिरहेको छ। त्यो चाहिँ लोकल बस काउन्टर हो भने उतापट्टि माइक्रो काउन्टर हो। गोर्खा दरौन्दी यातायात सेवाको चाहिँ माइक्रो काउन्टर त्यो उताको पऱ्यो। यो चाहिँ बस पार्कको दृश्य हेर्नुहोस् त, यो तरिकाले छ। अब यो माथि चाहिँ यहाँ लेखेको छ गोर्खा एजेन्सी, गोर्खा एजेन्सी गोर्खा सप्ताह 2025 लेखेर छ। यसरी यो माथि गोर्खा सङ्ग्रहालय, माथि जो टुप्पामा पर्यो गोर्खा कालिका दरबार माथि पर्यो यसरी है। हेर्नु होला, यो यसरी यो बस पार्कको दृश्य हो। बिहानको 7 बजे को बिहानको टाइमको यसरी मान्छे आवत जावत यसरी भइरहेको छ। यो बाटो हो यो नयाँ बजार बस पार्क जाने बाटो हो भने यो बाटो चाहिँ यही बाटो भएर माथि गोर्खा कालिका ठुलो आँगन धारापानी जाने बाटो यही हो। म अहिले त्यो बाटो हिँडिरहेको छु। यो सार्वजनिक शौचालय पब्लिक टोयलेट उता जानुपर्छ है आउँदाखेरि तपाईँहरूलाई होइन। यो चाहिँ यो माथि यता जो यो जति कमाउन्डको यता जो छ यो चाहिँ सङ्ग्रहालयको एरिया हो। यो ठुलो एरिया छ। अब यतापट्टि होइन यो अगाडि जो देखिरहेछ यसलाई भन्छ स्वामी चौतारा या बिबी चोक, यसलाई चाहिँ बिबी चोक भन्छ। यो माथि दाहिनेतिर म जहाँ बाटो देखिरहेको छ यो ठुलो आँगन भएर गोर्खा दरबार जाने बाटो हो। यही बाटोबाट चाहिँ सदीपल यताबाट जान्छ भने यो चाहिँ बिबी चोक, यो चाहिँ स्वामीहरूको चाहिँ हो। हेर्नु यो माथि चाहिँ आर्मी ब्यारेक हो। यो सबै ट्याक्सी स्ट्यान्ड हो। यो ट्याक्सी स्ट्यान्ड चाहिँ तल एउटा एउटा मात्रै जान्छ, दुई तिनवटा मात्रै, सबै दिनभरि यहाँ पार्किङ गरेर बस्छ है। यो चाहिँ म अब यो धारापानीको बाटो पक्रेर यता रोडेपानी हिँड्ने बाटोमा हिँडिरहेको छु होइन। यहाँहरू बिहान यस्तो सरसफाइतिर लागिरहेको छ है। अहिले छ भने यतापट्टि अब गाउँका लोकल घरहरू पर्छ यो है। यसरी हामी यो बाटो हिँडिरहेको छौँ। हेर्नुहोस्, यो गोर्खा बस पार्कदेखि बिबी चोक, बिबी चोकबाट बायाँ लगाएर चाहिँ रोडेपानी चिल्लेङ बाटो जाने बाटो यही हो। म यही बाटो हिँडिरहेको छु। यो भीमसेन मन्दिरै हो यो पनि। यो धारासभा, यो धारापानी हो। यो चाहिँ पहिला पहिला यहाँ यो त बर्खा हुनाको कारणले पानी धेरै आउँछ, तर हिउँद चैत वैशाखमा पानी आउँदैन। पानी नआउँदाखेरि अहिले चाहिँ यो पानीलाई व्यवस्थित गरेर यो माथि पम्पिङ गरेर माथि फालिन्छ। पहिला पहिला भने यहाँ बिहान पानी नहुँदाखेरि यहाँको लोकल दिदीबहिनीहरू सधैँ एक आपसमा दोषी दिएर चाहिँ झगडा गरिरहेको मात्र सुनिन्थ्यो। अहिले त्यो समस्या छैन, एकदमै राम्रो व्यवस्थित गरिसकेको छ पानीको लागि। अहिले चाहिँ बर्खा भएर यो बाहिर पानी आइरहेको छ होइन। यसमा त्यही कारणले यो हुन्छ। कहाँ पानी भर्न आएको? ल, योबाट चाहिँ पम्पिङ गरेर माथि डाँडामा चाहिँ यही पानी माथि फालिएको छ र यही पानी चाहिँ खानेपानी घर घरमा चाहिँ वितरण भइरहेको छ। त्यही कारणले यहाँ अहिले धारापानी एरियामा पानीको असुविधा छैन। चैत वैशाख होस् या कोही पनि टाइममा खानेपानी घरमै पुर्याएको छ यहाँको समितिले। यसरी है थाप्यो। यो पनि माथि जाने बाटो हो। बस्नेतको कुलपूजा चाहिँ यहाँ माथि पर्छ। 12 सालमा एकपल्ट मात्रै उहाँहरूले ठुलो कुलपूजा गर्छ बस्नेतहरूको। यहाँ गोलो घर छ एउटा है। दाइ नमस्ते हजुर, तपाईँले पसल हाले थापेको चाहिँ कति वर्ष भयो अरे? धेरै नै भयो होला है,
ठ्याक्कै 40 वर्ष भयो।
40 वर्ष भयो। भयो, किनभने सबैभन्दा पुरानो पसल तपाईँ र बोरा बाजेको हो क्या।
बोरा
यहाँ बोरा भन्दा पनि तपाईँ सिनियर हो क्या? बोरा बाजे
होइन, बोरा बाजे त पहिल्यै हो, मसँग सामान लानुहुन्थ्यो पहिला।
पहिल्यै हो। हजुर,
मैसँग लगेर बेच्नु बाजे हुँदाखेरि सानो भयो, जस्तो थिएँ।
अहिले चाहिँ तपाईँले नि एकदमै व्यवस्थित राम्रो बनाएको छ। जे होस्, उहाँ त पसलाङमा बसेर रोडेपानीको छेउमा चाहिँ पसल थाप्थ्यो होइन?
पसलमा होइन, त्यो यहाँ त पछि हो।
हो र, के राम्रो बनाएको छ है तपाईँले पसल त। ल धन्यवाद है। ल दाइ, तल नयाँ बजार जाने बाटो हो यो पनि। र पहिला यहाँ चाहिँ नेपाल आर्मीको आर्मी क्याम्पको अफिसर बस्थ्यो भने अहिले यहाँ चाहिँ उहाँले क्याम्प छोडेको छ, जग्गा त नेपाल आर्मीकै हो। यसरी बनाइराखेको छ। यो चाहिँ पुरानो पृथ्वीनारायण शाहको कालदेखि नै यो ब्यारेकको चाहिँ एरिया हो, हेर्न सकिन्छ है। यसरी यो बाटो पहिला एकदम साँघुरो थियो, यसपालि मात्रै यो ब्यारेकको सम्झौतामा झन्डै 2 मिटर जति उनीहरूको जग्गा दिएर चाहिँ यसरी बढाएको छ। अब बाटो यसलाई राम्रो व्यवस्थित गर्नु बाँकी छ है। यसरी श्री भीमसेनको मन्दिर छ यहाँ, त्यही कारण यसलाई भीमसेन पार्क भनिन्छ यो है। यो भीमसेन पार्कबाट देखिने एरिया। बिहान 7 बजिसकेको छ अहिले, यसरी देख्न सकिन्छ। यो झाडी चाहिँ स्याल लुक्ने ठाउँ, यहाँ चाहिँ स्याल निकै लुक्छ यहाँ यो झाडीमा। ठुलो झाडी छ यो, तल पनि बजार छ, माथि पनि बजार, यहाँ ठुलो यो बिचमा ठुलो झाडी छ, यसमा चाहिँ स्याल आएर यहाँ लुकिन्छ। हेर्नुहोस् है ल। यो चाहिँ विदेशबाट धारापानी एरियाको दाजुभाइले पैसा पठाएर यो यसरी आराम गर्ने चेयर बनाइराखेको छ भने यो चाहिँ भीमसेन फात, भीमसेन थानको मन्दिर। यो चाहिँ अहिले यहाँ एउटा दिदीले पूजा गर्दै हुनुहुन्छ, हेर्नुहोला। यो बाटो हो तल घुमेर यो पश्चिमकाली जाने बाटो नै हो, घुमेर यता बस पार पनि पुग्छ यो बाटो है। यो हो, यो पनि माथि जाने बाटो हो। यो हाम्रो भिसी भानुभक्त गुरुङको जेठो छोराको घर हो यो। यो चाहिँ हो यहाँ उहाँहरू छुट्टै आउनु भएको छ भन्ने चाहिँ सुनेछु। दाइ नमस्ते, आरामै हुनुहुन्छ? कहिलेसम्म बस्नुहुन्छ दाइ हजुर?
यहाँ म जेठको त्यसै 15 तिरसम्म बस्छ होला सन्चै।
ए सन्चै हुनुहुन्छ नि।
ठिकै छ।
उहाँ दिदी नै सन्चै हुनुहुन्छ?
सन्चै के सन्चै, प्रेसर लो भएर हिँड्नै सक्दैन।
हजुर। अँ त नि प्रेसर लो हुने नै अलिकति ऊ भयो क्या।
हस्पिटल गएर केही पनि अब दबाई नदिँदो रहेछ।
अँ त नि प्रेसर लोको चाहिँ दबाई छैन कि।
छुटिरह के।
अँ त नि भएर सबै फेरि आफू गर्नुपर्ने।
आफैले।
पानी चढ्दैन, पानी चढ्दैन होला।
हजुर जाँदैन माथि त, तलबाट ओसार्ने।
अँ त नि त्यही छ। अँ त नि एउटा अब फेरि एक दिन टेम्परेरी बस्ने एउटा
अब त्यो अब अलि दिनुको लागि हो, न त एउटा मिसिन ल्याउनु हुन्थ्यो
नल सानो मसिन ल्यायो भने फालिदिन्छ क्या माथि।
फाल्छ माथि त। त्यो एउटा अब दुई दिनको पाहुनालाई।
फेरि आफै बिचरा। अरू के होइन। हजुरको शुभ नाम चाहिँ के रे दाइ?
कृष्णबहादुर गुरुङ।
कृष्णबहादुर। ए तपाईँ त सार्जनमा पेन्सन आउनुभएको नि।
हजुर, कलर
तपाईँको छोराको कान्छाको नाम चाहिँ बुद्धि, क्याप्टन बुद्धि गुना है।
बुद्धि गुरुङ। हजुर
हजुर है। म दिनमा एकपल्ट भोलि पर्सि आउँछु, एकपल्ट सानो फोटो भिडियो बनाउनु छ है।
ल,
तपाईँको त ब्रिटिसमा त 3 पुस्ता खानु भएको रहेछ।
तिन पैसा पाउँदैन नि।
3 पुस्ता भन्नाले पेन्सनको कुरा होइन, जस्तो कि बाजे भयो, यहाँ यसरी केही दिन 3 पुस्ता भर्ती भएको रहेछ, लाउरे भएको रहेछ क्या।
ए अँ,
जस्तो कि हाम्रो बाजे भिसी भानुभक्त गुरुङ भयो, फेरि नाति भन्दाखेरि त 3 पुस्ता हो नि त।
बाबु भयो, त्यहाँबाट हामी भयो, त्यहाँबाट नातिहरू भयो। हो
तपाईँको बुबा भयो भानुभक्त भिसी, तपाईँ भयो, त्यहाँबाट फेरि उहाँ बुद्धि भयो, क्याप्टेन बुद्धि गर्दा 3 पुस्ता चाहिँ तपाईँहरूले ब्रिटिसमा नोकरी गरिसकेको छ होइन।
हजुर हजुर हजुर।
एकदमै राम्रो। ल हुन्छ, म यो त टेम्परेरी त्यत्तिकै एउटा बाहिर बाहिरको हो, यो त सायद हाल्दैन होला।
बिहान मर्निङ वाकमा बनाएर राम्रो हुन्छ नि।
हस् ल है, धन्यवाद है।
हस्, thank you हजुर। हस्, thank you.
ल यहाँ चाहिँ भेन्डा चाहिँ एकदमै राम्रो फलेको रहेछ के हाम्रो। हजुर अँ त यो भिसी भानुभक्तको ठुलो छोरा सार्जन कृष्णबहादुर गुरुङको चाहिँ घर हो, गोर्खामा भएको घर हो। उहाँले घर यति राम्रो घर बनाएर बस्नु भएको छ। तर उहाँ यहाँ आउनुहुन्न, सालमा एकपल्ट 1-2 महिनाको लागि मात्र छुट्टी आउँछ। त्यहाँबाट यहाँ घरको रेखदेख गरिसकेपछि फेरि युकेतिर फर्किन्छ। किनभने परिवार सबै युकेमा भएको कारणले गर्दाखेरि पहिलाको बुढाहरू चाहिँ यहाँ बस्नलाई त्यति चाह गर्दैन, यत्र माया मात्र राखेर केही दिनको लागि यहाँ बसोबास गरेर उहाँहरू फेरि उता कर्मथलो नै फर्किनुहुन्छ। धन्यवाद। भिसी सार्जन कृष्णबहादुर गुरुङको घर यो माथि पर्छ भने भिसी भानुभक्तको छोराहरू जम्मा 3टा थियो। 3टा मध्येमा 2टा छोराले घर गोर्खामा बनाएको छ। उहाँहरू चाहिँ दुई नै जना चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्छ र सबै अहिले चाहिँ रिटायर भइसक्यो। र तिनैजना सबै सुन्नेमा छ युकेमा बस्नुहुन्छ भनेर। त्यसको बादमा यो दुई छोरा जेठा र कान्छाको घर, भिसी भानुभक्तको कान्छाको घर यो हरियो जो देखिरहेको छ त्यो घर हो। र जेठाको घर यो कृष्णबहादुर गुरुङको घर हो। यो जो उहाँ चाहिँ अहिले छतमा बसिरहनु भएको छ यसरी। उहाँ छतमा यसरी बसेर हिँडिरहनु भएको छ। यो आराम गरेर अब नि। ओ साहुजी, अब पसलतिर हिँडेको।
यो बोरा दाईको दोकान, यो दोकान गोर्खाको धारापानी एरियाकै सबैभन्दा पुरानो दोकान यहाँ हाम्रो यहाँ बोरा दाईको हो होइन। यो दोकान झन्डै झन्डै 30-40 वर्ष भयो होइन दाइ,
30 वर्ष।
धेरै पुरानो, सबैभन्दा पुरानो दोकान किनारा पसल चाहिँ तपाईँको हो, चाहे जेसुकै भन्नुहोस् होइन। हाम्रो बोरा तर यहाँको टोलले बाजे भन्छ, मेरो लागि चाहिँ दाई हो है। अब यति राम्रो
मेरो बुवाको नामबाट मेरो बुवालाई बाजे भन्थे, मलाई पनि बाजे नै भन्छन्।
त बाजे भन्ने, कतै छोरालाई नै बाजे भन्न भन्ने डर है होइन। एकदम घर पहिला चाहिँ कच्ची घर थियो भने अहिले पक्का घर बनाएर उहाँले यति प्रगति गरेर यत्रो ठुलो किनारा पसल राखेर बस्नु भएको छ। यहाँको टोल यहाँको बासीलाई चाहिँ एकदमै सुविस्ता दिएको छ। सबभन्दा सस्तो मूल्यमा चाहिँ यहाँ हाम्रो बोरा दाईले चाहिँ दिनुहुन्छ। ल अरू केही भन्नु छ दाई हजुरको?
अनि मेरो के हुने र नि, अब यस्तै हो। अब यहाँ बसिया छ, सेवा गरिया छ, अब त्यो सेवा बापत
हजुर हजुर
खाना लाउनलाई पुगेको छ,
पुगेको छ, उनीहरूलाई नै सुविस्ता दिएको छ, तपाईँलाई नै एउटा कर्मको थलो बनेछ अलिकति।
बनाएको छ, त्यसैमा शान्ति छु हामी।
अब यहीबाट चाहिँ अलिकति त्यसमा जो छ त्यसैमा खुसी रहनु नै, जो छ त्यसैमा चाहिँ सन्तोष हुनु नै मान्छेको मानवताको चाहिँ ठुलो then हो।
त्यसैमा दिएन।
ल धन्यवाद है। अब यसरी हामी यो माथि पनि अब बाटो यसरी बनाएको छ है। अब यसरी हामी म हिँड्दैछौँ होइन। अहिले यहाँ यो टोलमा चाहिँ घर एकदमै बढेको छ र पुरानो बस्तीमा बढेको छैन। यहाँ यसरी धेरै जस्तो यो लाउरे टोल हो। म यसरी यहाँ चाहिँ माथि जाने बाटो अनि कहिले अनि कबै त यो हो रोटे पानी नजिकैको घर। यसरी श्री कृष्ण स्टोरको उतापट्टि जो घर छ 2032 36 37 38तिर चाहिँ यो मनोकामना बोर्डिङ यही थियो। कयौँ बोर्डिङहरू नानीहरू चाहिँ ब्रिटिसको या यहाँको ठाउँको नानीहरू चाहिँ यही घरबाट चाहिँ शिक्षा लिएर अहिले चाहिँ कोही डक्टर, कोही इन्जिनियर, कोही धेरै जस्तो लाउरे बनेर बसेको छ। स्टार्टिङ मनोकामना बोर्डिङ स्कुल चाहिँ यो सामने जो देखिरहेको छ यो हरियो घर, अहिले हालको नारायण भन्छ, नारायणको घर हो। योबाट चाहिँ यहाँ मनोकामना बोर्डिङ सबभन्दा पहिलो बोर्डिङ स्थापना भएको यो घरमा भएको हो। हेर्नुहोस् त अहिले चाहिँ यो घर चाहिँ त्यो बेलामा यो घर एकदमै राम्रो घर थियो भने अहिले चाहिँ यो घर पुरानो मोडलमा आएर कारणले त्यति राम्रो मानिन्न, तर मेरो लागि चाहिँ यही घर राम्रो छ होइन। कृष्णजी के छ? ल गुड। अब हिँड्दा हिँड्दा म चाहिँ धारा पानीदेखि रोटे पानीसम्म आइपुगिसकेका छौँ। यो पनि यसरी यो माथि हिँड्ने बाटो, रोटे पानीको यतापट्टि माथि हिँड्ने बाटो यसरी बनाएको छ। अब गाडी हिँड्ने, मोटरसाइकल हिँड्ने। अब रोटे पानी आइपुगिसकेका छौँ र अब यो रोडे पानी चाहिँ यहाँ पानीको धारा, ढुङ्गे धारा, अहिले त ढुङ्गे धारालाई हटाएर पाइपको धारा राखेको छ, किनभने पानीलाई कन्ट्रोल गर्नको लागि ढुङ्गा धारा राख्यो भने सधैँ त्यो ढुङ्गाबाट पानी बगिरहने भएको कारणले गर्दा यसरी माथि दुई तिनवटा ट्याङ्की बनाएर यसरी पानीलाई चाहिँ मिलाएर राखेको छ। यो पनि माथि त्यो नजिकसम्म जान्छ बाटो। यहाँ सानो मन्दिर छ, यसरी ठुलो रुखको मुनि जम्मा परेको धारा राखेको छ। अब हेर्नुहोस्, यो चाहिँ पानी कमी छैन अहिले, यो ट्याङ्की बनाएपछि कन्ट्रोल हुन्छ। रातभरि यो पानीलाई बन्द गरेर राख्छ, जो खाल्छ त्यो नल्का खोल्छ र पानी थाप्छ। यसैले गर्दाखेरि पानीको लागि अहिले समस्या छैन। बिहानको टाइम कोही उठेछ कोही उठेको छैन। अब यो भयो नेपाल मगर सङ्घको भवन हो। यो चाहिँ रोटे पानीको नजिक रहेको भवन। यो चरा जो देखिरहेको छ, यसरी म चाहिँ आज यो धारापानीदेखि बिचबाट हिँड्ने रोडमा हिँडिरहेको छु। यो रोड काफी पुरानो रोड हो, तर पहिला जो हामी गोरेटो बाटो थियो त्यो गोरेटो बाटोलाई चाहिँ मोटर बाटो बनाएको हुनाले यो त्यति फराकिलो र त्यति सजिलोजनक बाटो छैन यो बाटो। किन भन्दाखेरि यो बाटो अलि साँघुरै छ, र पनि सबै पिच गरिसकेको छ यो बाटो। ल, अब यसरी नै म जाँदैछु। ठुलो ठुलो घर ठडाइसकेको छ। मणि हजुर, गोर्खामा फर्स्टचोटि हामी यो गाउँतिर घुम्न हिँडिरहेछौँ। यो हाम्रो कलुवा एनिक कहाँ हिँडे? कहाँ हिँडेको? ओहो, पस्लाङ चौतारा। र यो चौताराको ऐतिहासिक भनौँ भने यो शालिग हो राजा दर्बे शाह, जो कि गोर्खाको प्रथम शाहवंशीय राजा हुनुहुन्छ। उहाँको शालिग यहाँ पस्लाङ चौतारामा यसरी बनाएर राखिएको छ, हेर्नुहोला, हेर्नुहोस्। ओके, चिल्लो चाल्लो धेरै खाइयो है, त्यही कारणले अलिअलि यो पसिनाबाट फाल्नुपर्छ, नत्र भने फेरि बिमार हुन्छ हो, गर्नुपर्छ। यो उकालोमा सधैँ यसरी दौड्यो भने एकदम फिजिकल हुन्छ है। 100वटा सिँढी छ, यो 100वटा सिँढीमा यसरी कुद्यो भने भइ त अहिले नि। यो त एकदम नन स्टप दौडेको। यो गोर्खा नगरपालिका वार्ड नम्बर 5 को एरियामा पर्ने चिल्लेपार हो र यो चिल्लेपारमा चाहिँ अहिले गोर्खा वार्ड नम्बर 5 को वडा अध्यक्ष श्री कृष्णबहादुर राणा मगरले चाहिँ यसरी एउटा मेमोरियल बनाएको छ, जस्तो गोर्खा लेखेको छ। हेर्नुहोस् त कति राम्रो। यो समापन या सम्पन्न भइसकेपछि यहाँ चाहिँ धेरै जस्तो टिकटक बनाउने मान्छेहरूले टिकटक बनाउँछ होला जस्तो लागिरहेछ। त्यो पनि एकदमै राम्रो हो। तपाईँहरू जहाँसुकै जे भयो भने आउनुहोस्, घुम्न आउनुहोस् र यहाँ टिकटक बनाएर जानुहोस् या हेरेर जानुहोस्। यो हो गोर्खाको एकदमै ऐतिहासिक चिलेपारको चाहिँ गोर्खा लेखेको एउटा मेमोरियल जस्तो। यसको ठिक पछाडि गोर्खा पढ्दाखेरि पुरा अन्नपूर्ण रेन्ज देख्न सकिन्छ, जस्तो कि बौद्ध हिमाल, धौलागिरी हिमाल, यस्तो हिमालको रेन्ज देखिन्छ। त्यस्तै सिरान्चोक, लमजुङ, राइनसको पुरा यहाँबाट देख्न सकिन्छ। आउनुहोस् तपाईँहरू एकपल्ट घुमेर जानुहोस् भन्दै धन्यवाद। अग्लो डाँडा सिरान्चोक, यो तल घलाङ, त्यो अग्लोको मुनि छोप्राक, त्यो पर सबभन्दा लास्टमा देखेको चाहिँ राइनस कोट हो लमजुङको, त्यसको यतापट्टिको लिली कोट, पूर्व दक्षिणको देखिने ठाउँहरू। यो जो तल देखिरहेको त्यो लामो निलो घर, ठुलो घर चाहिँ गोर्खा क्याम्पस हो, काफी पुरानो क्याम्पस हो। त्यो सायदको चाहिँ होस्टेल हो। त्यो पर त्यो जङ्गलको बिचमा बाटो गइरहेको त्यो जङ्गलमा चाहिँ पश्चिमकाली छ। यसरी पश्चिमकाली मन्दिर त्यहाँ छ भने यसरी यो यताको दृश्य यसरी देख्न सकिन्छ गोर्खा बजारको। नर्मल्ली पर जो डाँडा देखिरहेको छ त्यो अग्लो डाँडाको मन्दिर, त्यो लास्टमा भन्ज्याङ देखिने चाहिँ तिनमाने, तिनमानेको पर जो भन्ज्याङको उतापट्टि चाहिँ मकैसिङ पर्छ। ऐसेलु खोजेको तपाईँहरूले? ऐसेलु खोजेको पायो? कहाँ पाक्ने बेलै भएको छैन हो र? ऐसेलु खाला भन्दा ऐसेलुको काँडा पो छाम्दै हिँड्छन्।
हेलो गाइस, यहाँ सिपीमा ऐसली खान आउनु होला। यहाँ घुम्ने ठाउँ टन्नै छ। अङ्कलको च्यानललाई लाइक सब्सक्राइब,
प्रेम घले, प्रेमबहादुर घले, गोर्खा बजार।
प्रेमबहादुर घलेलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद।
के अरे नाम?
Prem Ghale,
Prem Ghale, PREM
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 EM Prem Ghale, Gorkha Bazaar. त्यति राम्रो त छैन र मैले यसो याददासको लागि मात्रै बनाउन सकेँ।
Prem Ghale Gorkha.
Gorkha बजार।
हिँड्दा माइन्डलाई नि फ्रेस हुन्छ, आफ्नो बडीलाई नि अलि कम्फर्टेबल हुन्छ। जे होस् यहाँको हावापानी राम्रो छ, त्यही भएर।
हजुर, धन्यवाद। यसरी
मेरो नाम चाहिँ राशिका राणा मगर हो।
हजुर
गाउँ चाहिँ बुङकोटमा हो।
हजुर
अहिले हालसाल म यहीँ गोर्खा बजार हस्पिटल चोकनिर बस्छु।
हजुर। पेसा चाहिँ के गर्नुहुन्छ?
म अहिले ल्याङ्ग्वेज पढ्दैछु।
ए ल ल, एकदम राम्रो। यसरी घुम्दै गर्नु होला। बाट वार्ड नम्बर 5 नम्बर वडा कार्यालय हो यो है। यो चेल्नेबारको डाँडा मन्दिर छ।
यो पार्क बन्ने क्रम जारी छ, हेर्नु होला। एउटा तल्लो पार्क, एउटा माथिल्लो पार्क। अब पानी सबै जोडिसकेको छ, तर जो बन्नुपर्ने थियो, जो हुनुपर्ने थियो, त्यो पार्कलाई त्यति भइरहेको देखेको छैन। बिहान बेलुका मान्छेहरू आउने जाने, पार्क घुमेर यसो आराम गर्ने काम गरिरहन्छ। दिन आउँछ यसको पनि कुनै दिन यो पार्कमा टिकट काटेर इन्ट्री गर्ने दिन पनि आउँछ होला। र अहिले टिकट काटेर इन्ट्री गर्ने अवस्था छैन। नर्मल तरिकाले, साधारण तरिकाले ओपन गरिराखेको छ यो। मजाले यो घुम्न सकिन्छ, चारैतिर देख्न सकिन्छ। यो चाहिँ यो पार्क हो। अब यही अनुसारले यो चाहिँ चेले पार्कमा रहेको आइरन भ्यू पार्क हो। चेले पार्कमा रहेको आइरन भ्यू टावर हो। यो टावरमा चढेर हेरौँ। आइरन भ्यू टावर चढ्दैछौँ। आइरन भ्यू टावर यो कतिवटा तल छ? एउटा, एक, यो दुई, यो टप। यहाँबाट देखिने ठाउँहरू। बायाँ बाटो झरेको बाटो, यसरी ओह्रालो बाटो झर्दैछु। अब म घर फर्केँ। यो ओह्रालो बाटो यसरी झर्दै उकालो भने यस्तो छ है, हेर्नुहोस् त। यो पुरा उकालो बाटो माथि है, यो पुरा उकालो हिँडेर जानुपर्छ माथि। यो माथि भ्यू पोइन्ट जाने बाटो हो। हेर्नु होला, यो ओह्रालो झरे, यसरी यो ओह्रालो झर्ने बाटो हो।